जय मसीह तथा नमस्कार श्रोतावृन्द, आजको वचनको शीर्षक रहेको छ पापको कमारा। प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रको रोमीको पुस्तकले पापहरू र पाप भनिकन हामीलाई बताएको कुराहरू हामीले रोमीको पुस्तकलाई राम्रोसँगले अध्ययन गर्दाखेरि ती कुराहरू थाहा पाउँदछौँ। पापहरू भन्नाले पवित्र बाइबल धर्मशास्त्रको यस पुस्तकले हामीले गरेको पापहरूलाई जनाउँदछ र हामीले गरेको पापहरूको क्षमा चाहिँ ख्रीष्ट येशूको रगतमा छ भनिकन बताएको छ भने पवित्र बाइबल धर्मशास्त्रको रोमीको पुस्तकले जो पाप भनिकन बताएको छ, प्रिय श्रोतावृन्द, यो पापलाई चाहिँ हामीले जन्मसिद्ध नै, जो आमाको गर्भदेखि नै आदम र हवाको स्वभाव लिएर आउँदछौँ, यसलाई चाहिँ पवित्र बाइबल धर्मशास्त्रको रोमीको पुस्तकले पाप भनेर एक वचनमा भनेको छ। र प्रिय श्रोतावृन्द, जो हामीले गरेका पापहरू छन् ती पापहरूको समाधान चाहिँ ख्रीष्ट येशूको रगतबाट हुँदछ भने जो जन्मसिद्ध हामीले आमाको गर्भबाट नै लिएर आएको पाप छ, यो पापलाई चाहिँ क्रुसमा विश्वासद्वारा टाँगिएको कुरामा विश्वास गर्दाखेरि यसबाट हामीले मुक्ति पाउँदछौँ भनिकन पवित्र बाइबल धर्मशास्त्रले नै बताएको छ। रोमीको पुस्तक 6 अध्यायको 6 पदले भन्छ, हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापको कमारा नहौं। प्रिय श्रोतावृन्द, तपाई आफ्नो स्वभावमा यही कुराहरूदेखि छक्क परिरहेको हुन सक्दछ। तपाईले ख्रीष्ट येशूलाई विश्वास गरिसक्नु भएर पनि ख्रीष्ट येशूको रगतमा शरण लिएर तपाईको पापहरू क्षमा भइसकेपछि पनि तपाईलाई पाप गर्न मन लाग्ने, तपाई आफूले आफूभित्र पापको स्वभाव भएको पाउन हुँदा तपाईलाई आश्चर्य लाग्न सक्दछ। तर पवित्र बाइबल धर्मशास्त्रको होशियारपूर्वक अध्ययनबाट हामीले यो बुझ्दछौँ, पापहरूको क्षमा चाहिँ ख्रीष्ट येशूको रगतबाट हुँदछ भने तपाईको जन्मसिद्ध आएको पापको स्वभाव छ। तपाईले तपाईमा भएको जन्मसिद्ध पापको स्वभावलाई चाहिँ तपाईले क्रुसमा टाँग्न पर्छ भनिकन बाइबलले बताएको हो। अघि भर्खरै हामीले रोमीको पुस्तक 6 अध्यायको 6 पदमा यसो भनेर पढेका थियौं, हामी जान्दछौं कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो ताकि हाम्रो पापमय शरीर नाश नहोस् र अब उसो हामी पापका कमारा नहौं। र रोमीको पुस्तक 6 अध्यायको 11 पदमा चाहिँ फेरि यसरी लेखिएको छ, यसै गरी तिमीहरूले पनि आफू आफूलाई पापको लागि मरेको तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएको ठान्न पर्दछ। यसकारण शरीरको अभिलाषा अनुसार चल्नु नपरोस् भनी तिमीहरूका मरणशील शरीरमा पापलाई राज्य गर्न नदियो। प्रिय श्रोतावृन्द, रोमीको पुस्तक 6 अध्यायको 6 पदले चाहिँ हाम्रो पुरानो मनुष्यत्व क्रुसमा टाँगिएको छ भनेर बताएको छ भने रोमीको पुस्तक 6 अध्यायको 11 पदले चाहिँ आफूलाई पापको लागि मरेको ठान्न पर्दछ, यानि गन्ती गर्न भनिकन स्पष्ट गरेको छ। प्रिय श्रोतावृन्द, गलातीको पुस्तक 2 अध्यायको 20 पदले पनि म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, तर अब जिउने म होइन, ख्रीष्ट ममा जिउन हुन्छ भनिकन यस पदले पनि बताउँदछ। र प्रिय श्रोतावृन्द, तपाईको पुरानो मनुष्यत्व यानि पाप चाहिँ ख्रीष्ट येशू क्रुसमा टाँगिनु हुँदाखेरि नै उहाँसँगै क्रुसमा टाँगिएको छ भनिकन यो विश्वास तपाईले गर्न सक्नुपर्दछ। र यो विश्वास गरिसक्नु भएपछि यो विश्वासलाई तपाईले गन्ती गरे जस्तो नै आफूले आफूलाई यो यथार्थमा ल्याउनको लागि गन्ती गरे जस्तो नै तपाईले आफूले आफूलाई सम्झाउनु पनि पर्ने हुँदछ। रोमीको पुस्तक 6 अध्यायको 6 पदले तपाईको पुरानो मनुष्यत्व ख्रीष्ट येशूले के गर्नुभयो भन्ने कुरालाई स्पष्ट गरेको छ। र रोमीको पुस्तक 6 अध्यायको 11 पदले चाहिँ अब तपाईले त्यो यथार्थलाई आफ्नो जीवनमा परिणत गर्न पर्छ भनिकन बताएको छ। र प्रिय श्रोतावृन्द, कति मानिसहरूले म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु भनिकन यो कुरालाई गन्ती गर्ने गर्न हुन्छ, यो कुरालाई ठान्न हुन्छ र मरणशील शरीरमा पापलाई राज्य गर्न नदिनको लागि कोसिसहरू गर्न हुन्छ। तर प्रिय श्रोतावृन्द, जबसम्म एक व्यक्तिले म आफ्नो विश्वासद्वारा ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु भन्ने त्यो अवस्थामा पुग्न हुन्न, रोमीको पुस्तक 6 अध्यायको 11 पद त्यो व्यक्तिको जीवनमा लागू हुन सक्दैन। प्रिय श्रोतावृन्द, हजारौं हजारौं वर्ष अघि आदम र हवाले गर्नुभएको पापबाट तपाई अहिलेसम्म पनि पापको कमारा हुन सक्नुहुन्छ भने तपाईको आफ्नो विश्वासद्वारा यानि दोस्रो आदम ख्रीष्ट येशूमा राखेको विश्वासद्वारा तपाई 2000 वर्ष अघि कलवरी क्रुसमा सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट भएर आउनु भइकन उहाँ त्यहाँ टाँगिनु हुँदाखेरि तपाई पनि उहाँसँगै टाँगिनु भएको छ भन्ने कुरामा तपाईले विश्वास राख्न भएको खण्डमा र पक्का पक्की यो सत्यतालाई आफ्नो आत्मा स्वयं गर्न सक्नु भएको खण्डमा पापको कमाराबाट तपाई छुटकारा हुन सक्नुहुन्छ। प्रिय श्रोतावृन्द, पात फल हाँगाहरूको सम्बन्ध जरासँग हुँदछ र तपाईको पापको स्वभावको सम्बन्ध अदनको बगैँचामा यानि आदम र हावासम्म पुग्दछ भने तपाईको छुटकाराको सम्बन्ध गलगथाको डाँडामा यानि ख्रीष्ट येशूमा निश्चय नै पुग्न सक्दछ र यो तपाईको विश्वासले तपाईलाई पापको कमारा हुनबाट बचाउन सक्दछ। प्रभु येशूले एकपटक यसो भन्नुभयो, तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउन हुनेछ। र सत्यहरूमध्ये एउटा मुख्य सत्य चाहिँ यो हो, जुन समय ख्रीष्ट येशू कलवरी क्रुसमा टाँगिनु भयो, तपाई पनि टाँगिनु भएको थियो। तपाईको पापको स्वभाव पनि त्यहीँ नै मरेको थियो। तपाईको पुरानो मनुष्य त ख्रीष्ट येशूसँग नै क्रुसमा टाँगिएको थियो। प्रिय श्रोतावृन्द, जसरी हाँगाको सम्बन्ध जरासँग हुन्छ भने जस्तै तपाईको पापी मनुष्यत्वको सम्बन्ध आदम र हावासँग हुन्छ भने जस्तै तपाईको सम्बन्ध क्रुसमा टाँगिनु भएको येशू ख्रीष्टसँगको सम्बन्ध हुन सक्दछ, विश्वासमा हुन सक्दछ। सम्झिनुहोस्, तपाईको बाजे यानि हजुरबा 4 वर्षको उमेरमा बित्नु भएको भएदेखि तपाई कहाँ हुनुहुन्थ्यो? निश्चय नै तपाईको बाजे तपाईको शारीरिक जीवनको लागि एउटा जरो जस्तो भएको कारणले गर्दा उहाँ 4 वर्षको उमेरमा नै बित्नु भएको भएदेखि तपाई कहाँ हुनुहुन्थ्यो भन्ने कुराको अड्कल तपाईले लगाउन सक्नुहुन्न। कारण तपाईको बाजे नहुनु भएको भएदेखि तपाईको बुवा हुन सक्नुहुन्थेन र तपाईको बुवा नहुनु भएको भएदेखि तपाई पनि जन्मन हुने थिएन। प्रिय श्रोतावृन्द, जसरी शारीरिक जीवनको अघिको सन्ततिहरूसँग सम्बन्ध हुँदछ, त्यस्तै गरेर प्रिय श्रोतावृन्द, आत्मिकी जीवनको सम्बन्ध तपाईको विश्वासद्वारा क्रुससम्म पुग्न सक्नुहुन्छ र क्रुसमा झुन्डिएर मर्न भएको ख्रीष्ट येशूसँगै तपाईको पापमय स्वभाव त्यहाँ तपाईको विश्वास मार्फत टाँगिएको छ र तपाईले जन्मजात आमाको गर्भैदेखि लिएर आउनु भएको पापको स्वभाव क्रुसमा नष्ट भयो भन्ने यथार्थलाई तपाईले विश्वास गर्न भइकन तपाई पापको कमारा हुनबाट स्वतन्त्र हुन सक्नुहुन्छ। प्रिय श्रोतावृन्द, रोमीको पुस्तक 6 अध्यायको 11 पदमा जो ठान भनेर भनिएको छ, यस पदलाई फेरि एकपटक म पढिदिँदछु। यसै गरी तिमीहरूले पनि आफू आफूलाई पापको लागि मरेको तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएको ठान्न पर्दछ। प्रिय श्रोतावृन्द, तपाईले आमाको गर्भदेखि नै लिएर आउनु भएको जो पापमय स्वभाव छ, यो स्वभाव चाहिँ ख्रीष्ट येशूसँग नै 2000 वर्ष अघि क्रुसमा टाँगिसकिएको छ भन्ने यथार्थ सम्बन्धी जब तपाई निश्चित हुनुहुन्छ र म मेरो पापमय स्वभाव क्रुसमा टाँगिसकेको छ भनिकन तपाईले जब गन्ती गर्न हुन्छ यानि ठान्न हुन्छ, यस अवस्थामा तपाईभित्र जन्मजात आएको एक वचन जो पाप छ, यो पापले तपाईलाई छोडिसकेको हुँदछ र यो पापले तपाईलाई पाप गर्नको लागि कमरा बनाउन सक्दैन भनिकन पवित्र बाइबल धर्मशास्त्रले बताएको हो। प्रिय श्रोतावृन्द, उदाहरणको लागि एउटा गाडीभित्र एउटा मुसा लुकेर बसेको रहेछ र एक व्यक्तिले आफ्नो गाडीमा आफ्नो लुगाहरू टाङ्नु हुँदो रहेछ, लुगाहरू लिएर हिँड्न हुँदो रहेछ र लुगा लगातार त्यो मुसाले काट्दो रहेछ र पुवाल बनाउँदो रहेछ र त्यो व्यक्ति त्यो लुगा सिलाउँदा सिलाउँदा हत्तु भइसक्नु भएको रहेछ। तर एक दिन उहाँले लुगा सिलाएर त्यो समस्याको समाधान गर्ने मात्र होइन, त्यो मुसालाई नै खतम पार्ने उहाँले इच्छा गर्नुभएछ र मुसा मार्ने एउटा त्यहाँ औषधि राख्न भएपछि त्यो मुसा मरेछ। त्यसपछि उहाँको लुगा पुवाल पार्न यानि काटिने कुराहरू त्यहाँबाट समाप्त भएछ। प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रले तपाईले पाप गरेर मात्र पापी हुनुभएको हो भनिकन बताउँदैन, तर तपाईभित्र पापी स्वभाव भएको कारणले गर्दा तपाईले पाप गर्न हुन्छ भनिकन बताएको छ। र यो पापको स्वभावलाई तपाईले ख्रीष्ट येशूमा विश्वास गर्न बित्तिकै तपाईको पापको स्वभाव चाहिँ 2000 वर्ष अघि क्रुसमा टाँगिनु भएको ख्रीष्ट येशूसँग नै यो मूल पापको स्वभाव पनि क्रुसमा टाँगिएको हुँदछ र तपाई स्वतन्त्र हुनुभएको हुँदछ। र तपाई स्वतन्त्र हुनुभएको कुरालाई तपाईले विश्वास गरेर लिन पर्छ भनिकन पवित्र बाइबल धर्मशास्त्रले बताएको हो। र तपाईको गाडीभित्र जो मुसा थियो त्यो मुसा मार्नको लागि तपाईको घरको कोही सदस्यहरूले त्यहाँ मुसा मार्ने विष राखिदिए, यानि त्यहाँ भएको कुनै पनि औषधि त्यो मुसाले खाएपछि त्यो मुसा मरिसकेको छ। यद्यपि त्यो व्यक्तिको गाडीभित्र पहिला लुगाहरू काटिएको कारण यानि मुसाले लुगाहरू काटेको कारणले गर्दा त्यो व्यक्ति अझै पनि डराइराख्नु भएको छ कि त्यहाँ अझै पनि उहाँको लुगा काटिन्छ यानि लुगाहरू पुवाल पर्छ भन्ने कुराहरू सम्बन्धी उहाँ सावधान भएर बाँचिराख्नु भएको छ। तर प्रिय श्रोतावृन्द, त्यो व्यक्तिको गाडीभित्र भएको जो लुगाहरू छ अहिलेको अवस्थामा सुरक्षित छ, किनकि त्यहाँ लुगा काट्ने मुसा मारिसकेको छ यानि मरिसकेको छ। र यस्तै प्रकारको प्रसंगलाई उद्धृत गर्दै रोमीको पुस्तक 6 अध्यायले तपाईले आमाको गर्भदेखि नै लिएर आउनु भएको जो पापी स्वभाव छ, जुन स्वभाव आदम र हवाबाट बहँदै तपाईसम्म आइपुगेको छ, यसलाई प्रभु येशूले क्रुसमा टाँगिसक्नु भएको छ र तपाईको त्यो पापी स्वभाव क्रुसमा टाँगिसकिएको कारणले गर्दा तपाई पापको कमारा हुनबाट मुक्त भइसक्नु भएको छ। र यो मुक्त भएको कुरालाई चाहिँ रोमीको पुस्तक 6 अध्यायको 11 पदले अब तपाई पाप गर्नको लागि मरिसकेको तपाईले ठान्न पर्छ भनिकन बाइबल धर्मशास्त्रले यो स्पष्ट गरेको हो। प्रिय श्रोतावृन्द, यो ठान्न पर्छ भन्ने जो शब्द छ ग्रीक भाषामा गन्न पर्छ भनेर भनिएको छ। र धरतीमा बाइबल धर्मशास्त्रपछि नढाँट्ने कुरा चाहिँ अङ्क गणित पनि हो, यानि गणित पनि हो। तपाईले नेपालमा 2 मा 2 जोड्नुहोस् 4 हुँदछ, तपाई भारतमा गएर 2 मा 2 जोड्नुहोस् 4 हुँदछ, तपाई चाइनामा जान भइकन 2 मा 2 जोड्नुहोस् 4 हुँदछ, स्वर्गमा 2 मा 2 जोड्दा 4 हुँदछ र धरतीमा 2 मा 2 जोड्दा पनि 4 हुँदछ। र पवित्र बाइबल धर्मशास्त्रको सत्यता पछि चाहिँ गणितले पनि सत्य बोल्छ भन्ने कुराहरू बताइएको छ। र रोमीको पुस्तक 6 अध्यायको 11 पदमा तपाई पाप गर्नको निम्ति मरिसकेको हुनुहुन्छ भन्ने कुरालाई चाहिँ तपाईले ठान्न पर्दछ, यानि गन्ती गर्न पर्दछ भनिकन पवित्र बाइबल धर्मशास्त्रमा स्पष्ट गरेको छ। प्रिय श्रोतावृन्द, जो रोमीको पुस्तकले पापहरू र पाप भनिकन उद्धृत गरेका कुराहरूमा पापहरू चाहिँ पापको फलहरू हो भनिकन रोमीको पुस्तकले नै हामीलाई स्पष्ट गर्दछ। हामीभित्र जन्मजातै पापी स्वभाव भएको कारणले गर्दा हामी पापहरू गर्दछौँ र पापहरूको निम्ति चाहिँ प्रभु येशूले क्रुसमा रगत बगाउन भयो र त्यो रगतबाट तपाईको पापहरू क्षमा भएका छन्। तर तपाईको जो मूल पाप छ, जो यो मूल पाप आदम र हवाबाट बहेर आएको छ र तपाई आमाको गर्भमा हुँदाखेरिदेखि नै यो स्वभाव बोकेर आउनु भएको छ, यसको समाधान चाहिँ रोमीको पुस्तक 6 अध्यायको 6 पदले भने जस्तै यो स्वभाव चाहिँ क्रुसमा ख्रीष्ट येशूसँग नै टाँगिएको छ भनिकन बाइबलले निर्कोल गर्दछ। प्रिय श्रोतावृन्द, ख्रीष्ट येशूमा विश्वास गर्ने प्रभु येशूका जनहरूले जबसम्म पापहरूको क्षमा र पापबाटको छुटकारा सम्बन्धी बुझ्न हुँदैन, जीवनमा आत्मिक प्रकारको संघर्ष रहि नै रहँदछ। प्रिय श्रोतावृन्द, एक पटकको कुरा हो, मैले एकजना दाजु भाउजूबाट मोटरसाइकल किन्नको लागि केही धनराशिहरू लिएको थिएँ र उहाँहरूसँग लिएको धनराशिको मैले समय समयमा ब्याज बुझाउन पर्दथ्यो, साथै साउ पनि लिएर आउन भनिकन भाउजूले भन्नुभएको थियो। दाई व्यावहारिक नै हुनुहुन्थ्यो, तर भाउजू भने असाध्यै कडा हुनुहुन्थ्यो र कहिलेकाहीँ महिनामा मैले साउसहित ब्याज बुझाउन सक्दैन थिएँ र उहाँहरूलाई भेट्न जाँदाखेरि भाउजूदेखि म डराउने पनि गर्दथेँ। र त्यस्तै गरेर एकपटकको कुरा हो, जब मैले आधी जति ऋण चुक्ता गरिसकेको थिएँ, बाँकी आधी ऋणको लागि म स्ट्रगल गरिरहेको अवस्था थियो र एउटा महिनामा मैले मूलधनको केही पैसाहरू ल्याउन सकिनँ, तर केही ब्याज बोकेर म दाई भाउजूको घरमा गइरहेको थिएँ। उहाँहरू मेरो आफ्नै दाजु भाउजू त हुनुहुन्न थियो, तर चिनजान मित्रहरू हुनुहुन्थ्यो। उहाँहरू मभन्दा माथिको उमेरको भएको कारणले गर्दा मैले उहाँहरूलाई दाई भाउजू भन्ने गरेको थिएँ। जब म उहाँहरूको घरको गेटमा पुगेँ, मेरो मुटु ढुकढुक भइरहेको थियो, किनकि पहिला पहिला भाउजूले देख्न बित्तिकै माथि झ्यालबाटै फलाना भाइ, तपाईले मूलधनको केही अंश र ब्याज दुवै लिएर आउनु भएको छैन भने तपाई त्यहीँबाट फर्किनुहोस् भन्ने जस्तो पनि कुरा उहाँले गर्नुहुन्थ्यो। उहाँको यो कडा स्वभावको कारणले गर्दाखेरि मैले जब ब्याज बुझाउनको लागि र केही मूलधन बुझाउनको लागि जाँदाखेरि मैले त्यति सजिलो महसुस भने गर्दैन थिएँ। र यस्ताका जब मैले मूलधनको केही पैसा र ब्याज लिएर गएको थिएँ, तर मूलधनको पैसा अति नै थोरै थियो र ब्याज भने पुरै थियो। यो लिएर गएकोमा मेरो मनले त्यति सजिलो महसुस भने गरिरहेको थिएन। र जब म उहाँहरूको गेटमा पुगेँ र घन्टी बजाएँ, त्यसपछि भाउजूले मलाई दोस्रो तलाको झ्यालबाट हेर्नुभयो र उहाँ हाँस्दै भन्नुभयो, भित्रै आउनुहोस् भन्नुभयो। र उहाँको त्यो चेहरा परिवर्तन भएको देखेर मैले मनमा नै सोचे, यसपालि भने धेरै ठुलो धनराशि र ब्याज लिएर आयो भन्ने भाउजूले सोच्नुभयो होला र त्यसै कारण उहाँ खुसी हुनुहोला। जब मैले ल्याएको पैसा उहाँलाई देखाउँछु, त्यसपछि उहाँ तुरुन्तै झर्किनुहुन्छ होला भन्ने मलाई लागिरहेको थियो। जब म उहाँहरूको बैठक कोठामा पुगेँ, उहाँहरूले मलाई भन्नुभयो, जब म उहाँहरूको बैठक कोठामा पुगेँ, दाजु भाउजू दुवैजना त्यहाँ हुनुहुँदो रहेछ। उहाँहरू दुवैजना हाँस्दै बस्नुहोस् भाइ बस्नुहोस् भनेर भन्नुभयो। म बसेँ र उहाँले मलाई चिया दिनुभयो र मैले पैसा रुपियाँको अब कुरा गर्नै लागेको थिएँ। उहाँहरूले मलाई भन्नुभयो, तपाईँको निम्ति एउटा खुसीको खबर छ। म आश्चर्य मान्दै उहाँहरूलाई भने, त्यो के होला दाई भाउजू? उहाँहरूले मलाई भन्नुभयो, अहिले झन्डै एक महिना जति भयो होला, कोही एकजना व्यक्ति यहाँ आउनुभयो र उहाँले उहाँको नाउँ चाहिँ तपाईँलाई नबताउनु भनेर भन्नुभयो र उहाँले तपाईँको सारा ऋण ब्याज सबै तिर्दिनु भयो र तपाईँ स्वतन्त्र हुनुभयो। प्रिय श्रोतावृन्द, मैले यो खबर पाउन बित्तिकै म आश्चर्यचकित भएँ। म उहाँहरूकै बैठक कोठामा बुरुक्कै उफ्रेर प्रभुको स्तुति होस् भनेर भन्न मलाई मन लाग्यो। तर पनि भाउजूको अलिक फरक स्वभाव भएको कारणले गर्दा मैले त्यसो भन्न यानि गर्न भने सकिनँ। त्यसपछि उहाँहरू दुवैलाई धन्यवाद दिँदै म त्यहाँबाट फर्केँ र मैले मनमनमा यो सम्झिरहेको थिएँ कि म आजाद भएको यानि यो ऋणपानबाट छुटकारा भएको करिब एक महिना भइसकेको रहेछ। तर मैले यो खबर नपाएको कारणले गर्दा म यो एक महिनाभरि नै सुर्ता र फिक्रीबाट यानि यो ब्याज कसरी तिर्ने, मूलधनको केही अंश कसरी बुझाउने भन्ने कुराको सन्तापमा नै थिएँ र सन्तापमा नै मैले समय बिताएँ। तर प्रिय श्रोतावृन्द, त्यो खबर मैले एक महिना अघि पाएको भएदेखि म त्यो रातहरूलाई त्यो सन्तापमा बिताउने थिइनँ। मैले बाँकी अरू समयहरूमा पनि दिमागमा त्यही ऋणको विषयमा सोचेर त्यस प्रकारको फिक्री भने म पक्कै पनि गर्ने थिइनँ। र यही प्रकारको कुरा रोमीको पुस्तक 6 अध्यायको 6 पद र 11 पदले भनेको हो, जुन समयमा ख्रीष्ट येशू क्रुसमा मर्नुभयो, तपाईको त्यो मूल पाप पनि उहाँले त्यही नै क्रुसमा टाँगिदिनु भयो। तपाई त्यही समयदेखि आजाद भइसक्नु भएको छ।
तर यदि तपाईले त्यो खबरलाई राम्रोसँगले विश्वास गर्न सक्नु भएन, त्यो खबरलाई यो यथार्थ हो भनिकन ठान्न सक्नु भएन भने ऋणपान चुक्ता भइसकेर पनि म ती रातहरूमा ती दिनहरूमा फिक्री गरे जस्तै कुरा तपाईको जीवनमा हुँदछ प्रिय श्रोतावृन्द। र पवित्र बाइबल धर्मशास्त्रले चाहिँ तपाईको पापी स्वभाव प्रभु येशू क्रुसमा टाँगिनु हुँदाखेरि उहाँले सँगै नै टाँगी सक्नु भएको छ र अब तपाई आजाद भएको कुरालाई पक्का पक्की तपाईले विश्वास गरेर लिन पर्दछ। तपाई स्वतन्त्र भएको कुरा तपाईले ठान्न पर्दछ भनिकन पवित्र बाइबल धर्मशास्त्रले तपाईलाई बताएको हो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।